एकदमै खोटाङै पो हो त हौ, चान्चुने हो र होइन? खोटाङको माटोमा जन्मिएको व्यक्ति हो त, त्यही भएर सङ्घर्ष गर्नु चाहिँ पछाडि हट्दैन होइन? कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अब?
मलाई एकदम खुसी लागिरहेछ। भरत चाहिँ एकदम मेहनती छ। भरत जतिको मेहनत गर्यो भने चाहिँ के गर्न सकिँदो रहेछ भन्ने लागिरहेको।
मेहनती नै हुन्छ, दुवै हुन्छ।
तिम्रो ठुलो चाहना थियो है बाइक किन्ने,
धेरै ठुलो सपना थियो।
मुटु कतिको ढुकढुक भइरहेछ आज?
ठिकै भइरहेछ, सामान्य नै लागिरहेछ।
हो हो, त्यस्तो त भएको छैन।
प्रतिबलता
अह है,
हजुर, जस अरू बेलाभन्दा अलिक बढी एक्साइटेड, अलिकति रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
एक सेकेन्ड है। अह अह my God.
बजाजको NS 200 आज उसले किने, हामी खुसी छौँ।
अह अह
यसरी प्रगति उन्नति गर्दै जाओस् होइन, गीत सङ्गीतमा पनि अनि आफ्नो प्राइभेट लाइफमा पनि है प्रगति गर्दै जाओस्, शुभकामना छ।
अह आहा, एकदम यो चाहिँ गुरुको आशीर्वाद तिमीलाई है। अनि र सफारी चलाउँदै चलाउँदै पनि अहिले बाइक किन्न पनि सफल भइसकेको छ भनेदेखि अब दिनभरि सफारी चलाउँछ भनेदेखि नाइटमा चाहिँ उसले बाइक चलाउँछ होइन?
बेला बेलामा।
बेला बेलामा पठाउको लागि यो सुविधा पनि तिमीले दिँदैछौ होइन?
हजुर।
एकदम हो।
हो नि, यही
मान्छे यस्तो छ भने एकदम लजालु छ कि, हेर त त्यहाँ आमामामा ब्याउली भन्दा ऊ पुरै लजाइसक्यो।
उसले के के गरे, घरद्वार किनिसके, उसको आफ्नै सफारी छ, सफारीबाट उसले कमाएर बहिनीलाई कलेज पढाइरहेछ, आफू यहाँ सङ्गीत सिकिरहेछ र आज उसले बाइक किनेछ
हो हो, घर पनि छ। ओहो
कस्तो हुँदैन
भनेपछि कति मेहनत र परिश्रमी।
अनि आज यो खुसियालीमा अरू बेला चाहिँ अब हामी सधैँ नै खुसी भएर चिया चाहिँ खाने गर्छौँ भनेदेखि आज चाहिँ यो हाम्रो भरत भाइले हामीलाई खुसी भएर यो चिया स्पोन्सर गर्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद। धेरै ओ my God, के हो पारा, चिया त मात्र बहाना हो।
भएन।
यसमा त्यति मात्रै नभएर चियापत्ती अनि चिनी
आहा आहा
आफ्नै करे सवारीमा।
दुध पनि छ। किन्ने विषयमा चाहिँ कस्तो छ भने अब त्यो
आहा। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 9मा छौँ। आज विशेष हाम्रो यहाँ कार्यक्रम हुँदैछ। यता हाम्रो विशेष गुरु हुनुहुन्छ। गुरु सेवा नमस्कार।
हेलो, नमस्कार, सलाम, सेवा सेवा ल सबैजनालाई
साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना सबैजनालाई। साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्दै भन्दै आज चाहिँ विशेष शुक्रबारको दिन हामी अलङ्कार म्युजिक एकाडेमीमा चाहिँ हाम्रो सधैँ कार्यक्रम हुन्छ।
धेरै धेरै शुभकामना।
शुक्रबारको दिन चाहिँ गीत गाउने र हाम्रो वरिष्ठ गायक गायिका भन्नु चाहिँ नमिल्ने अहिले चाहिँ, त्यही पनि हाम्रो लागि त हो नि भन्नुपर्छ। अनि विशेष गरी उहाँ हाम्रो भाइ अरुण भाइ त अब तपाईँलाई थाहा छँदैछ, उहाँ त वरिष्ठै हो होइन, नम्बर 1 आइसकेको। र त्यसरी हाम्रो उहाँ बहिनी हुनुहुन्छ। अनि बहिनीको चाहिँ स्वर एकदम यति मिठो छ कि त्यो भन्नै पर्दैन, तपाईँहरूले सुनि पनि सक्नुभयो होला कतिले चाहिँ। भन्दै अब यता हाम्रो गुरु हुनुहुन्छ, यता हाम्रो दिदी हुनुहुन्छ, यता हाम्रो अर्कै बहिनी हुनुहुन्छ। उहाँ मभन्दा अलिक कान्छै हो क्या, अब बहिनी नै हो। त्यो भएको हुनाले हेर्नु त पहिला मलाई अनि है भन्दा हुन्छ। अनि यता हाम्रो भरत भाइ हुनुहुन्छ। विशेष गरी आज हामी चाहिँ अब टक्क गीत सित गाइसकेर आइसकेका छौँ।
कारको सवारीमा यस्तो थिएँ।
विशेष गरी यहाँ हाम्रो पार्टी हुँदैछ। के को पार्टी भन्दाखेरि हामी यतै सोधौँ कि कसो हो। आहा, यो मुस्कानले नि थाहा दिइहाल्यो नि के को पार्टी भन्ने कुरा। सो विशेष गरी हामी अहिले चाहिँ चिया खानु लागेको छौँ, खाजा। र विशेष गरी चाहिँ आजको खाजा, आजको चिया अनि आजको विशेष यो पार्टी भनेको चाहिँ हाम्रो भरत भाइले हामीलाई विशेष दिइराख्नु भएको छ होइन? भरत भाइ, के को खुसियालीमा भन्दाखेरि सुटुक्कै भनिदिनुहोस् त।
एकदम आज अब एउटा ड्रिम पुरा भयो हो, एउटा बाइक सपना एउटा, अनि एउटा
2082 83 साल
आहा आहा
साउने सङ्क्रान्तिको उपलक्ष्यमा सबै रमाइलो गरौँ भन्ने एउटा सोचाइ, अनि सबैजना रमाइलो गर्दैछौँ।
आहा आहा आहा। विशेष गरी चाहिँ हाम्रो साउने सङ्क्रान्तिको त शुभकामना सबैलाई छँदैछ होइन?
हजुर हजुर
र विशेष यहीँ अब हामी ग्यादरिङ है, रमाइलो गरौँ एउटा होइन, भेटघाट भन्ने पनि हो। र विशेष चाहिँ आज तिम्रो तर्फबाट तिमीलाई स्पोन्सर गरिराखेको छौ, विशेष गरी नयाँ बाइक किनेको खुसियालीमा होइन?
हजुर हजुर, एकदम हो, मनबाटै खुसी भएर एकदम।
वाउ, अनि निकै है
NS 200 को ओनर भएछ आजदेखि भरत।
आजबाट है। ओ my God.
बजाजको NS 200 आज उसले किने, हामी खुसी छौँ।
आहा आहा
यसरी प्रगति उन्नति गर्दै जाओस् होइन, गीत सङ्गीतमा पनि अनि आफ्नो प्राइभेट लाइफमा पनि है प्रगति गर्दै जाओस्, शुभकामना छ।
आहा आहा, एकदम यो चाहिँ गुरुको आशीर्वाद तिमीलाई है, अनि मेरो पनि आशीर्वाद छ म नानाको तर्फबाट पनि यसरी नै अझै प्रगति गर्दै जानु।
आशीर्वाद। हजुर, धन्यवाद धन्यवाद।
र हाम्रो भाइ चाहिँ एकदमै धरानको एकदम हाँसिलो खुसिलो एउटा सफारी चालक पनि हो र सफारी चलाउँदै चलाउँदै पनि अहिले बाइक किन्न पनि सफल भइसकेको छ भनेदेखि अब दिनभरि सफारी चलाउँछ भनेदेखि नाइटमा चाहिँ उसले बाइक चलाउँछ होइन?
बेला बेलामा।
बेला बेलामा पठाउको लागि यो सुविधा पनि तिमीले दिँदैछौ होइन? कि त्यो बाइकमा कि बुहारी मात्रै कुदाउनुको लागि किनेको?
हजुर, पठाउ अब दिनुपर्छ जस्तो होइन, अब जनताको सेवा पनि गर्नुपर्छ।
ए ए ए ल है।
जसरी भए पनि सेवा गर्ने नै हो, सफारीबाट भए पनि सेवा गर्ने नै हो, अब पठाउबाट भए पनि सेवा नै हो नि त, दुवै हुन्छ।
तिम्रो ठुलो चाहना थियो है बाइक किन्ने,
धेरै ठुलो सपना थियो,
मुटु कतिको ढुकढुक भइरहेछ आज?
ठिकै भइरहेछ, सामान्य नै लागिरहेछ।
हो हो, त्यस्तो त भएको छैन।
बत्ती बाल्दा हुन्छ।
अह है,
हजुर, जे होस् अरू बेलाभन्दा अलिक बढी एक्साइटेड, अलिकति रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
एक सेकेन्ड है। अह अह
मान्छेले सङ्घर्ष गर्यो भने, चितायो भने सफलतामा एकदम अवश्य पुग्दो रहेछ, हुँदो रहेछ।
अह, जे होस् हुँदो रहेछ होइन, पुग्दो रहेछ, चिताउनु चाहिँ पर्छ, चिताएर मात्रै हुँदैन, फेरि सङ्घर्ष पनि गर्नु पऱ्यो होइन?
हजुर हजुर, मिहिनेत गर्नुपर्दो रहेछ।
अह ल, एकदम खुसी लाग्यो। अब भाइको मात्रै एउटा मात्रै बाँकी छ हाम्रो फेरि चाहना होइन, हाम्रो सपना चाहिँ एउटा बुहारी चाहियो, बुहारीको खाँचो छ
चाहियो।
यो सामाजिक सञ्जालबाटै बुहारीको चाहिँ इन्भाइट नगरौँ होला।
हो।
सामाजिक सञ्जालबाटै भेटिने हो नि त।
अहिलेसम्म चाहिँ प्योर कन्ने हाम्रो
एकदम
एकदम
एकदम हो।
हो नि, यही छ नि।
स्माइल त खतरा त्यो त केटाहरूले के हो पारा,
अब होनहार केटो,
खुसी हो क्या, खुसी।
खुसी हो। सो एकदमै हल्का हाम्रो रमाइलो पनि भइरहेछ र पक्कै पनि अहिलेसम्म चाहिँ हाम्रो भरत भाइ चाहिँ एकदम कन्ने नै हुनुहुन्छ। उहाँलाई एउटा जीवन सङ्गिनीको खाँचो छ है, एकदम मेहनती छ, गीत सङ्गीत क्षेत्रमा त्यत्तिकै अगाडि छ भनेदेखि आफ्नो अब मेहनती परिश्रममा त उसको कुरै नगरौँ, बाइक पनि किनिसक्यो, सफारी फर्स्टमा किनेर अहिले बाइक किनिसक्यो, घर पनि किनिसकेको छ भनेदेखि अब चाहिँ बुहारी चाहियो।
होनहार केटा छ होइन।
बुहारी कोही तपाईँहरू हुनुहुन्छ भने खाली हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है। अब
आन्टी कन्ट्याक्ट नम्बर पनि त्यहाँ छोडिदिइराख्नु, यदि कोही राजी हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
मान्छे यस्तो छ फेरि एकदम लजालु छ कि, हेर त त्यहाँ आमामामा ब्याउली भन्दा ऊ पुरै लजाइसक्यो।
होइन, म साइलेन्टमा बसेको हो, लजाएको होइन।
ए साइलेन्ट, ए लजाएको त होइन।
अनि भरतको गुरु पनि
हजुर,
ए अब यता चाहिँ हाम्रो भरतको गुरु विशेष यता हुनुहुन्छ फेरि।
देखाइदिनुहोस् यसरी, म्युजिकल गुरु। गुरु
होइन, म त्यस्तो
कन्ने नै हो नि फेरि, कन्ने
प्योर कन्ने होइन, खाँटी कन्ने।
एउटामा चढ्ने।
उता पनि गर्ने नै हो,
होइन, हामी
ए ए उतापट्टि पनि हो।
साइडमा बस्ने हो।
त्यस्तो कुरा गर्ने हाम्रो चाहिँ बेला भएको छैन है।
पक्कै भने चाहिँ एकदमै हाम्रो सानो भाइ, उहाँ भाइलाई त अरुण भाइलाई त मैले देख्दा सानो थियो, अनि अहिले यत्रो ठुलो भइसक्यो, हेर्दा हेर्दै तन्नेरी भइसक्यो।
भर्खर 31 पुगेको छ होइन।
ऊ पनि कन्ने नै हो, उसलाई पनि अब एउटा बुहारीको खाँचो छ है।
ए होइन, म त त्यो त्यस्तो नभन्नु। होइन, म त त्यो होइन, म त हो, तर त्यो अहिले त्यो विषयमा चाहिँ मेरो ऊ छैन।
अहिले चाहिँ होइन, होइन
तर जस्तै अब दाईको भनेको अब उमेर भएको हो, मेरो त त्यो त्यो
अहिले चाहना छैन।
अहिले दिल्ली दूर छ, उसको
त्यो धेरै पर
अहिले त कहाँ कहाँ अझै धेरै सङ्घर्ष गर्नु छ होइन, भरत जस्तै है, मिहिनेत गर्नु छ, कमाउनु छ, जमाउनु छ, अनि मात्रै हो नि त बिहेको कुरो त होइन।
क्यारियर बनाउनु छ भर्खर।
अहिले त तिम्रो भनेको त बेला भएको छैन, त्यही पनि उहाँ कुरामा कुरा आइहाल्यो। त्यही पनि अब कोही राजी हुनुहुन्छ भने त आउँदा केही पनि हुँदैन होइन गुरु?
होइन होइन होइन, म अचम्म लागिरहेको छ
अँ
ठिकै छ अब होइन, अहिले क्यारियर बनाउँछ
क्या हिजोदेखि मलाई त्यस्तै भयो।
हो त,
पहिला, त्यस पछाडि उसको अहिले बेला भएको छैन।
त्यो
अरुणको भरतको पक्कै बेला भइसकेको छ होइन।
हो आहा
त्यही भएर अब अलिकति इन्ट्रेस्टेड, अलिकति राम्रो मेहनती इमान्दार केटा चाहिएको छ भने है, यही सोसियल मिडिया मार्फत सम्पर्क गर्नुहोला।
उनीहरू त्यो घरमा पनि बिहेको कुरा म त त्यस्तो होइन कि हिजो मामालामा गएको थिएँ यहाँ माछापोखरी, त्यो अस्ति नै बिहे भएको एउटा केटा
भरतको नम्बर पनि दिनु होला लास्टमा।
हस्, ओके ओके, भरतको नम्बर हामी दिनेछौँ। साँच्चै नै भन्यो भने एकदम खुसीको कुरा हो नि त होइन र गुरु? अब धरानमा यहाँ होइन,
हजुर,
हिजो त्यही कुरा त्यहाँ आयो कि त्यही
धरानको ठाउँमा बसेर एक्लो मान्छेले है यति धेरै सङ्घर्ष गरेर
धरानमा बसेर हेर्नुहोस्, एक्लै
अब के
अह
बसेर उसले के के गरे,
तर छक्क परेर
अह हो घर पनि
घरद्वार किनिसके, उसको आफ्नै सफारी छ,
प्राइभेट
छ।
सफारीबाट उसले कमाएर बहिनीलाई कलेज पढाइरहेछ, आफू यहाँ सङ्गीत सिकिरहेछ र आज
ओहो
कस्तो हुँदैन, कस्तो हुँदैन,
उसले बाइक किनेछ भनेपछि कति मेहनत र परिश्रमी।
हुँदैन
अनि
त्यही भएर एकदमै राम्रो छ, यसरी प्रगति गर्दै जाओस्, मेरो शुभकामना छ भरतलाई।
यस्तो बराइलीमा पनि दुईवटा
पक्कै पनि यत्तिको केटालाई चाहिँ छोड्नु हुँदैन है बुहारी। हो, को को हुनुहुन्छ तयारी?
ल है ल है।
ल है ल है।
खुसी खुसी हेर्नु न, खुसी हेर्नु न अनुहारमा
सो एकदम धेरै धेरै बधाई छ हाम्रो भाइलाई होइन, नयाँ बाइक किन्नु भएकोमा धन्यवाद दिँदै।
र खोटाङे मान्छे धरानमा आएर यत्रो प्रगति गर्नु भनेको not a joke.
हो हो, एकदम एकदम
खोटाङबाट
एक्लैसँग।
हो।
पहाडबाट झरेर एक्लै मेहनत गरेर घरद्वार यान त्यान
यो चाहिँ हो नि, यो
हो किन्नु भनेको
यताउति गाडी घोडा सबै लिनु भनेको यो चान्चुने कुरा होइन।
हो हो हो, एकदम पक्कै पनि एकदमै खोटाङे पो हो त हौ, चान्चुने हो र होइन?
चान्चुने कुरा
एकदम खोटाङ्गे खोटाङ्गे हो।
खोटाङे हो क्या, खोटाङको माटोमा जन्मिएको व्यक्ति हो त, त्यही भएर सङ्घर्ष गर्नु चाहिँ पछाडि हट्दैन होइन?
हजुर हजुर एकदम हजुर।
सो एकदम बधाई छ। हाम्रो अब खाजा चिया पनि आइसक्यो। विशेष गरी यता हाम्रो चिया पकाउने दाई हुनुहुन्छ, पसिना खलखली बिचरा।
ल ल
अनि यता हाम्रो सबैजना हुन्छ।
बहिनी
अब आइसक्यो चिया, विशेष गरी हाम्रो तिमसिना दाईको होटेलको चिया चाहिँ एकदमै हामी सधैँ खान आउँछौँ।
दिदी भान्जालाई बोलाउनु, भान्जा भान्जा चिया खान हो।
यो चाहिँ गुरुको चिया हो, गुरुले अघि खाइसक्नु भएको छ।
ल यो एउटा यो कपमा आयो ल।
उहाँ चाहिँ अब बिना सुगर है, बिना चिनीको।
बिना चिनीको।
चेस चियर्स।
ल सबैजना सबैजना
ल यो एउटा बढी भयो।
ल यो भरत दाईको होइन, हो त एकछिन थपेर खाँदा हुन्छ, नखानु।
ए ल चिया चाहिँ ल, ओ my God, दामी, ओ my God, यस्तो ल
रमाइलो है। श्रावणे सङ्क्रान्ति पनि अनि आज खुसीको कुरो पनि।
अलि माथि लानु तपाईँ
देखेन, देखाउ त मलाई। अनि म नि देखिनँ नि त रे नि त।
भ्लगरै देखेन भने त अनि मजा आएन।
साउने सङ्क्रान्ति अनि अब के अरे चुरा, हरियो चुरा होइन, अनि मेन्डा पनि,
चुरी मजा आएन देखि।
एउटा मात्रै छ हरियो, हरियो चाहिँ एउटा मात्रै रहेछ है।
मेन्डा चाहिँ यहाँ सबै मिक्स भएको छ।
उता छ नि मेन खतरा।
अनि विशेष गरी ल आज यो खुसियालीमा अरू बेला चाहिँ अब हामी सधैँ नै खुसी भएर चिया चाहिँ खाने गर्छौँ भनेदेखि आज चाहिँ यो हाम्रो भरत भाइले हामीलाई खुसी भएर यो चिया स्पोन्सर गर्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ है।
बाबु बल गयो बाहिर,
यसरी नै फेरि पनि अझै प्रगति गर्नुहोला भन्दै यही शुभकामना दिँदै हामी चिया खायौँ ल।
बल
हस् त।
ल उता चुरा देखाइदेऊ न, उहाँ हरियो चुरा खतरा छ है उहाँको मुख्य आम्मा
खतरा ल चुरी वाल्ने है घाटे, है घाटे, है घाटे, है घाटे।
अब हरियै भयो
ओ my God, के हो पारा।
आज ड्रेस पनि हरियै, चुरा पनि हरियै।
अनि तपाईँको एउटा सायरी होस् न त फेरि।
सायरी
गाजल पनि हरियो।
अनि चिया, यो चिया मात्र नभएर हामी सबैको जम्का भेट हो, मिठो सम्झना हो।
तपाईँको एउटा।
र आजको यो विशेष विशेष कोही व्यक्तिको
आहा
म पनि त्यस्तै।
सपना साकार भएर खुसी साटासाटको माध्यम हो होइन।
आहा
त्यसैले यो मिठो चियाको चुस्कीसँगै हामी सबैजना साउने सङ्क्रान्ति मनाउँदैछौँ।
होइन यो
यो चिया चिया मात्र नभएर यो एउटा यसमा सम्बन्ध, मिठास, जम्का भेट र एक अर्काको खुसी साटासाट सबै कुरा मिसिएको,
आहा
माध्यम
यो मिसिएको एउटा
पल हो।
चिया
पल पल हो के हो?
पल हो, चिया हो।
चिया त सिर्फ बहाना हो,
चिया त मात्र बहाना हो।
चिया भनेको एउटा बहाना मात्रै हो, तर यसमा
बहाना हो।
यसमा त्यति मात्रै नभएर चियापत्ती
हामीले
आहा आहा
अनि चिनी, दुध पनि छ।
आफ्नै करे सवारी भए।
पानी पनि छ। सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद मिठो सायरी सुनाउनु भएकोमा। अनि निसाम हाम्रो बहिनी हुनुहुन्छ एकदम स्वरको धनी। अब तपाईँले पनि हाम्रो भरत भाइलाई केही अब होइन शुभकामना दिन चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अब?
शुभकामना शुभकामना मन्तव्य
मलाई एकदम खुसी लागिरहेछ। भरत चाहिँ एकदम मेहनती छ। भरत जतिको मेहनत गर्यो भने चाहिँ के गर्न सकिँदो रहेछ भन्ने लागिरहेछ है मलाई पनि।
मेहनती।
अनि धेरै अनि बधाई छ, धेरै धेरै बधाई छ।
भरतबाट त थाहा भएन देखियो है,
धन्यवाद धन्यवाद।
सफारीमाथि एउटा के भन्छ बाइक पनि
बाइक
थप्नु भएको छ।
किन्न सफल हुनुभयो। अब चाँडै अब
अब बाइक किन्नुभयो, अब बाइकमा चढाउने पनि किन्नु पर्यो।
भाउजू पनि ल्याउने बेला
ए सरी, किन्नु पर्यो भने ल्याउनु पर्यो।
किनेर त हुँदैन त बाबा, त्यो
भएन, अब भएन नि त्यो भन्न खोजेको चाहिँ ल्याउनु पर्यो।
होइन, भन्नु खोजेको चाहिँ ल्याउनु पर्यो होइन, कुरा बुझ्नु पर्यो होइन।
बुझ्नु पर्यो।
हो हो ल एकदम एकदमै
भरत भन्ने व्यक्ति बारेमा भन्नुपर्दाखेरि चाहिँ
आजको म एकदम ह्याप्पी, सबैबाट धेरै तारिफ आइसक्यो, म एकदम
ल आमा भरत भाइ। सो होइन पक्कै पनि त नि होइन, यतिको उमेरमा यति धेरै सङ्घर्ष गर्नु भने त चान्चुने कुरा होइन नि त।
मेन कुरा भनेको
जिरोमा आएर अहिले हिरोमा पुगिसक्यो होइन, भनेपछि अब खोटाङबाट यहाँ धरानमा आएर जग्गा किनेर घर बनाएर अनि सफारी किनेर त्यही सफारीबाट चाहिँ अब घर जीविका चलाएर अहिले आफ्नो सपना होइन पुरा गर्दैछ। के त्यो सपना भन्ने त एउटा बाइक ठुलो किन्ने रहर, त्यो रहर पनि पुरा भयो। अब एउटा बिहे गर्ने मात्रै रहर छ कि बिहे गरेर त्यो पनि रहर पुरा छिटो भइदिए चाहिँ राम्रो हुन्थ्यो।
अन्तमा म भरत भाइलाई के भन्न चाहन्छु भने, अन्तमा म
सो भन्दै हामी अब हाम्रो खाजा आउनु आँटेको छ, अब हामी खाजा खान्छौँ होइन। अब के आउँदैछ खाजामा, हाम्रो भरत भाइले के चाहिँ अर्डर गर्नुभएको छ हामी देखाउँछौँ त्यो पनि।
भरत भाइलाई यो खुसीको साथसाथै होइन अझ उन्नति प्रगति होस् र धरानमा कुनै पनि स्टेजमा भरत भाइले गीत गाएर त्यो गीतमा हामी हुटिङ दिन पाऊँ र स्टेज तताउन पाऊँ होइन, स्टेजको प्राङ्गणलाई तताउन पाऊँ भन्ने सपना पनि होला उहाँको, त्यो सपना पनि पुरा होस् भन्ने हामीले कामना गर्दछौँ।
आहा नाच्नु पाऊँ। छिटै। ल अब अलिकति हाम्रो के अरे अरुण भाइसँग सोधौँ न, कुरा गर्नु मन पऱ्यो कि। अब हाम्रो अहिलेको जल्दो बल्दो भाइहरू दुईजना मात्रै हो, प्युर कन्ने केटाहरू होइन। अनि हाम्रो अरुण भाइको चाहिँ के छ सपना, के यस्तै भाइको अरू के अरे हाम्रो भरतको जस्तो छ कि छैन, के के छ?
मेरो चाहिँ कस्तो मतलब
होइन, के छ सपना, त्यस्तै किन्ने होइन कि सङ्गीत क्षेत्रमै अगाडि बढ्ने कि न काम गर्ने हो कि के छ, थोरै सुनौँ न।
अब किन्ने विषयमा चाहिँ कस्तो छ भने अब त्यो चाहिँ समयले बताउँछ।
आहा।
अब भोलिको दिनमा के कस्तो हुन त मान्छेको सपना त अब जति पुरा हुँदै गयो त्यति बढ्दै जाने कुरा हो सपना भने।
होइन, आफूलाई चाहिँ के छ कि जस्तै आफूले यसरी नै सङ्घर्ष गरेर केही किन्छु होइन, कि त सङ्गीत क्षेत्रमै अगाडि बढ्छु कि भन्ने आफ्नो होला नि त, भन्नु खोजेको।
होइन, सङ्गीत क्षेत्रमा त अब अवश्य पनि अगाडि नै
सपना देख्यो भने त पुरा हुन्छ क्या। जस्तै भरतले सपना देख्यो, पुरा भयो आज, अनि तिम्रो पनि छिटै पुरा हुने केही छ कि?
सङ्गीत
हामी होइन यसो सुनिराख्दा हामीलाई पनि हुन्छ नि त्यो मनमा क्या, कहिले हेर्नु पाऊ कहिले हेर्नु पाऊ हुन्छ क्या।
त्यो अब त्यो त्यसमा चाहिँ म ठ्याक्कै अब भन्न सक्दिनँ, त्यो विषयमा चाहिँ मैले त्यति सोचेको छैन।
आहा, जे होस् छ अहिले
तर साङ्गीतिक क्षेत्रमा चाहिँ जोस् पहिला अगाडि बढौँ, त्यस पछाडि चाहिँ अब
त्यसपछि मात्रै। सो धन्यवाद भाइलाई भन्दै हाम्रो खाजा आउनु आँटेको छ। अब खाजा कतिखेर आउँछ भन्दै हामी चिया चाहिँ खाइसक्यौँ। अब फाइनली हाम्रो खाजा पनि आइसक्यो। आज चाहिँ यो खुसियालीमा हाम्रो भरत भाइले बाइक किनेको खुसियालीमा चाहिँ हामीलाई यो स्पोन्सर गर्नुभएको छ भरत भाइले। अनि यहाँ यो गुरुको, अनि त्यहाँ पछाडि यो मेरो, यो हाम्रो अरुण भाइको, निसामको, अनि उता आइसक्यो सबैको। ल है त खामै।
यसो गर न त, धेरै भयो भने 50-50 गरौँ न।
यति धेरै रहेछ, खाइसकिन्छ कि होला गुरु, गाह्रै हुन्छ होला।
एउटा प्लेट माग्नु,
ल सुरु गरौँ न।
ल सुरु सुरु ल।
धेर भयो भने 50।
एउटा प्लेट माग्नु,
एउटा प्लेट दिनु न त, एउटा प्लेट दिनु त।
वाउ, कस्तो रहेछ गुरु, दामी छ? ल
धेरै ठुलो पार्टी त दिन सक्दिनँ होइन।
ल, होइन पार्टी हामीलाई चाहिँदैन, तिमीलाई सम्झ्यौ यही नै ठुलो कुरो हो क्या। सम्झेर खायौ होइन, यही ठुलो कुरो हो। हामी सबैलाई सम्झेकोमा धेरै धेरै धन्यवाद भन्दै हस् त हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। यो चाहिँ हाम्रो भरत भाइको बाइकको आज किनेको आज, अनि गुरुले चाहिँ यहाँ थोरै के अरे यो टेस्ट गर्नुहुँदैछ कस्तो रहेछ। गयो ल, इन्जिन कतिको कस्तो रहेछ भनेर गुरुले थोरै ट्राई गरिरहनु भएको छ। हेलो भरत, बधाई छ तिमीलाई।
Thank you नाना।
हो तिमीले चलायौ?
चलाएको छैन हो।
ए ड्राइभर चाहिँ अहिले हाम्रो अरुण हो, अरुण बराइली भाइ
ड्राइभर म
हो।
दाइलाई नआराम
ल धेरै धेरै बधाई छ हाम्रो भरत भाइलाई नयाँ बाइक किनेकोमा, अनि यति धेरै मेहनत गरेर बिचरा।
अब बाइक त किन्यो।
अब एउटा बुहारी
अब बुहारी मात्रै चाहियो, बाइक आएपछि बुहारी त आइहाल्छ नि होइन? बुहारी त आउँछ नि होइन भरत है? त्यसकै लागि तिमीले किनेको होइन बाइक होइन? न त अहिलेसम्म बिचरा सफारी चलाइरहेको थियो।
इन्टरनेसनल
अब बुहारी ल्याउँछ नि होइन, बाइक आइहाल्यो।
एकदम राम्रो पछाडिको चाहिँ नि हामीले बोलाउने होइन फेरि।
ल हो, नानाहरूलाई नबिर्सिनु। ल गुरु त उतै हराइ जानुभयो त, के हो चल्दिनु भयो के हो गुरु त? अनि नयाँ बाइक भेटेपछि के हो पारा, गाह्रो छ हौ यहाँ भनेर भन्न नमिल्ने। जानुभएको छ उता परसम्म। त्यसको इन्जिन कस्तो के रहेछ भनेर चाहिँ थोरै। मान्छे गायब भनेको त यतरी आउनुभयो त, नयाँ बाइक भेटेर मान्छे गायब भनिदिएको त एक फन्को घुमेर आउनुभयो।
अलिअलि हल्का फुल्का खर्च गर्नुपर्छ कि, राम्रै छ, तर हल्का त्यो पिकअपहरूको समस्या रहेछ क्या,
हो गुरु, कस्तो रहेछ? ए अब
कति खर्च गर्नुपर्छ अरे गुरु?
हल्का फुल्का अलिअलि खर्च गर्नु,
50,000।
सर्भिसिङ त गरिदिइहाल्छ नि तिनचोटि होइन?
सर्भिसिङ
सर्भिसिङ गऱ्यो भने राम्रै छ, ठिकै छ।
सर्भिसिङ तिनचोटि गरिदिनु
ल एकदम
मैले नि अघि नोटिस गरेँ, अघि उडाएर ल्याएँ नि त्यति बेला चाहिँ हल्का पिकअप स्पिडमा पिकअप चाहिँ लिँदा चाहिँ अलिक गाह्रो।
पिकअप समस्याहरू छ
हो। ल ल ल ठिक छ। जस अब हल्का सर्भिस गरेपछि चाहिँ बबाल नयाँ हुन्छ। अब एउटा कुरा के भरत भाइ, अब तिमी बाइक चलाउँछौ कि सफारी चलाउँछौ?
हजुर।
अब यो बाइक हो, बाइक र अब सफारीलाई रोज्नु पर्दा कुनलाई रोज्छौ तिमी भन त, नढाँटी भन।
पार्ट टाइम सफारी, part time पठाउ,
सवारी नै हो नि, सवारी छ र त बाइक आयो।
ए हो,
दिनभरि सफारी रातभरि बाइक,
भरे
ए ए
रातभरि पठाउ,
सवारी नभएदेखि बाइक आयो।
को पाठाउने फेरि बिच बिचमा? ल पठाउ पनि, यो चाहिँ विशेष गरी पठाउको लागि पनि होइन, किनभने दिनमा चाहिँ सफारी हो अनि राति चाहिँ अब पठाउ पनि यसो काम एउटा सुविधा दिन आँटेको होइन तिमीलाई।
नाइट ड्युटी पनि हुन्छ।
ल ल बधाई छ ल भन्दै हामी छुट्यौँ।
धरानमा पठाउको आवश्यक पऱ्यो भने भरत भाइलाई सम्झिनु होला भनिदिनु न त।
बाई बाई। ल है त, अब अहिले अलिक टाइम लाग्छ उसलाई होइन, बिस्तारै बिस्तारै उसले जानकारी दिइहाल्छ, त्यतिखेर म जानकारी दिइहाल्छु नि हाम्रो सम्पूर्णलाई होइन।
यति भनेपछि त।
हजुर, धन्यवाद, बाई बाई।
ल ओके बाई बाई बाई। अहिले यता छौँ, एकदम खुसी लाग्यो हाम्रो भरत भाइले चाहिँ बाइक किन्नु भएको रहेछ,
भरत दाइलाई अलिक
प्रगति गर्नु।
धेरै धेरै प्रगति गरेको छ। एउटा सफारी चलाउँदै चलाउँदै घर गृहस्थी चलाउँदै पनि बाइक पनि जोड्न सफल भएको छ। भाइलाई धेरै धेरै धन्यवाद, बधाई छ भन्दै हस् त हामी फेरि भेट्नेछौँ।